अब हाम्रो चुनाव सकिएको छ। अब हाम्रा एजेन्डाहरू सम्पूर्ण निजी क्षेत्रका एउटै एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने म राख्न चाहन्छु। म यो भनिरहँदाखेरि म पदाधिकारी साथीहरूलाई सँगसँगै उहाँहरूलाई अलिकति सजग पनि बनाउन चाहन्छु, किनभने हामी सबैजना पदाधिकारी साथीहरू हामी तेस्रो कार्यकाल, दोस्रो कार्यकाल यही कार्य समितिमा बसेर अनि अहिले हामी पदाधिकारी भएको पनि छौँ। यो पनि म नयाँ आउने पदाधिकारी साथीहरूलाई पनि म अलिकति उहाँहरूलाई पनि म भन्न चाहन्छु, यो हामीले जे जति उद्योग वाणिज्य महासङ्घको साख हामीले बचाउन सक्यौँ। अघि आदरणीय महेश दाईले भन्नुभयो जस्तै मलाई लाग्छ, हुन त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, म अन्जनजीलाई पनि त्यो भन्न चाहन्छु, पहिलो प्रायोरिटी हामीले गरिराखेको व्यवसायभन्दा पनि उद्योग वाणिज्य महासङ्घ संस्थागत रूपमा अध्यक्षको हिसाबले यसलाई प्रायोरिटी दिनुपर्छ भन्ने म राख्न चाहन्छु।